आदरणीय दर्शकवृन्द नमस्कार। म भरत विक्रम ढकाल। मैले आज एउटा राजनीतिक सन्दर्भ लिएर उपस्थित भएको छु, जुन कुरा तपाईँ हामी सबैको चासोको विषय हो। भर्खरै स्थापनाको 3 वर्ष मनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका बारेको यो सन्दर्भ छ। यस पार्टीका सभापति रवि लामिछानेसँगको सम्बन्धित विषय हो। यो विषयलाई अन्तिमसम्म सुनेर सहयोग गरिदिनुहोला र धेरैभन्दा धेरै नागरिकका बीचमा पुर्याउनका निम्ति लाइक र सेयर गरेर पनि सहयोग गरिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको पृष्ठभूमि नेपालको राजनीतिक विकृति विसङ्गतिको कारण नै हो र यो पृष्ठभूमिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसो त संसारकै इतिहासमा के देखिन्छ भने कसैको पनि निकै लामो समयसम्म वर्चस्व हुन सक्दैन। समय क्रमसँगै एउटा आउँछ अर्को जान्छ, यो एउटा नियमित प्रक्रिया हो। नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपालको राजनीतिक परिवर्तनका निम्ति धेरै ठुलो योगदान दिएका छन्, त्यसमा कुनै दुविधा छैन। यसका नेताहरूले धेरै वर्ष जेल नेल भोगेका छन्, धेरै प्रकारका मुद्दा खेपेका छन्। त्यो इतिहास पनि हामीले बिर्सन मिल्दैन। हामीले विरोध गर्ने, गाली गर्ने कुरा आफ्नो ठाउँमा छ, तर उहाँहरूले दिनुभएको योगदानलाई पनि हामीले बिर्सन मिल्दैन। उहाँहरूले गरेका एक दुईटा खराब कामका कारणले उहाँहरूले गरेका सम्पूर्ण नराम्रा काम अथवा सम्पूर्ण राम्रा कामलाई ओझेलमा पार्न पनि हामीले मिल्दैन, किनकि हामी पनि वर्तमान समयका नागरिक हौँ। सबै कुरालाई सचेततापूर्वक हेर्नु र विश्लेषण गर्नु पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले नेपालमा न्युज 24मा कार्यक्रम सञ्चालन गरेर निकै लामो समय कार्यक्रम सञ्चालन गरेर गिनिज बुकमा नाम लेखाउनु भएको व्यक्ति हो। उहाँ बहुप्रतिभाशाली र क्षमतावान व्यक्ति हो, यसमा कुनै शङ्का छैन। यो सबै पृष्ठभूमिलाई लिएर उहाँले एउटा राजनीतिक पार्टी स्थापना गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी। वास्तवमा यो पार्टीको स्थापना उहाँले सञ्चालन गरेको कार्यक्रम जनतासँग सिधा कुरा भन्ने थियो र त्यो कार्यक्रममा उहाँले देशका विकृति र विसङ्गतिका बारेमा बोल्नुहुन्थ्यो र बोल्दै गर्दा गर्दा म आफैले देशमा राजनीतिक नेतृत्व गर्छु वा राजनीतिक पार्टी खोल्छु र म देशको लागि केही गर्छु भनेर उहाँ आउनुभयो। त्यस दृष्टिकोणले उहाँप्रति हामी सबैले सम्मान दर्शाउनुपर्छ, किनकि एउटा नेपाली छोरोले नेपालका लागि केही काम गर्छु भनेर आउँछ भने उसलाई साथ र सहयोग दिने हामी सबैको जिम्मेवारी हो, किनकि हामी सबै नेपालमा बस्छौँ र हामी सबै नेपाली हौँ। त्यसो त नेपाल बाहिर बस्ने नेपालीहरूले पनि साथ दिइरहनु भएकै हुन्छ, उहाँहरूको पनि नेपालप्रति ठुलो योगदान छ, उहाँहरूको लागि पनि बिर्सन मिल्दैन। रवि लामिछानेलाई सहकारीको रकम अपचलनका सम्बन्धमा मुद्दा चलाइएको निकै समय भइसकेको छ। उहाँ संलग्न गोर्खा मिडियालाई लिएर यो विषय अगाडि बढाइएको छ। उहाँले एउटा जिल्ला होइन, दुईटा जिल्ला होइन, झन्डै 5-7 वटा जिल्लामा उहाँको मुद्दा चलाइएको छ। उहाँ अहिले कारागारमै हुनुहुन्छ र उहाँले आफूले न्याय पाउने आशामा लागिरहनु भएको छ। विभिन्न दृष्टिकोणले उहाँले आफ्ना कुराहरू राखिरहनु भएको छ। पछिल्लो समयमा एउटा अत्यन्तै संवेदनशील विषय उहाँले सार्वजनिक गर्नुभयो। उहाँको सार्वजनिक भएको कुरा पत्रिकामा प्रकाशन भएको छ। त्यो संवेदनशीलतालाई ध्यानमा राख्दै मैले केही कुरा लिएर उपस्थित भएको छु। उहाँले के भन्नुहुन्छ भने 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15 सदस्यीय विशेष समिति बनेका रहेछन्। अरू 14 समितिका सिफारिस सरकारले बुझ्यो, सकियो। समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित हुन्थे। मेरा विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरियो। 2081 भदौ 31 गते सभामुखलाई पेश गरिएको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुग्यो र असोज 2 गते मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय पठाउने निर्णय गर्यो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। उहाँले यस्तो भन्नुहुन्छ। रवि लामिछानेले राजनीतिक रूपमा धेरै ठुलो दुःख प्राप्त गर्नुभएको छ। उहाँले चितवनबाट दुई पटक निर्वाचित हुनुपर्यो र अन्य विभिन्न घटनाक्रममा उहाँ लाग्नु पर्यो। यो कुरा तपाईँ हामी सबैले सुनेकै छौँ, थाहा पाएका छौँ। त्यसपछि उहाँ अगाडि भन्नुहुन्छ, रवि लामिछानेले अरबौँ ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के दिए त प्रमाण? यिनले महिनौ लगाएर खोजे, तर कुनै एउटा सहकारीमा रहेछ त रवि लामिछानेको ऋण पाऊँ भन्ने एउटै निवेदन? कुनै सहकारीमा भेटियो त रवि लामिछानेको एउटै हस्ताक्षर? कुनै सहकारीमा रहेछ त रवि लामिछाने पदाधिकारी सदस्य कर्मचारी? पदाधिकारी सदस्य कर्मचारी नै नभई कसरी ठग्न सक्छ त सहकारी? अनि पदाधिकारी नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरोटीमा छाडेको देशमा म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त कानुन, विधिको शासन र न्याय? उहाँले यस्ता प्रश्न गर्नुभएको छ। उहाँको यो कुराले के देखाउँछ भने रवि लामिछाने वास्तवमै अत्यन्त पीडित हुनुहुन्छ। उहाँका विरुद्ध किन यस प्रकारको कदम चालिएको छ, किन एकपछि अर्को गर्दै उहाँलाई फसाउने षड्यन्त्र गरिएको छ, यो एउटा अत्यन्त गम्भीर विषय छ। राजनीतिक रूपमा उहाँ भर्खरको उदाउँदो प्रतिभा भएकाले उहाँ अगाडि नआओस्, राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त नबनोस् वा अन्य नयाँ राजनीतिक दलको स्थापना नहोस् भन्ने चाहना रहेको भनेर कतिपयले सार्वजनिक रूपमा टीका टिप्पणी गरेका छन्। तर लोकतन्त्रमा नयाँ राजनीतिक दल खोल्नु, जनतासँग गएर प्रतिस्पर्धामा जानु र निर्वाचित हुनु, मन्त्री हुनु, सांसद हुनु कुनै ठुलो कुरा होइन र यो सबैले पाउने समान अधिकार हो। यो विश्वव्यापी रूपमा न्यूनतम अधिकारभित्र पर्दछ। त्यसपछि रवि लामिछाने अगाडि भन्नुहुन्छ, अरू संवैधानिक निकाय छोडिदिनुहोस्, न्यायपालिकाकै अवस्था के छ? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय पढे मात्रै पनि छर्लङ्ग हुन्छ। न्यायाधीश बन्ने ढोका यिनैले खोल्छन्, यिनैले बन्द गर्छन्। नेताहरूले नचाहे संसदीय सुनवाई नै नगरेर न्यायाधीश र प्रधान न्यायाधीश बन्न दिँदैनन्। त्यसैले पार्टीकै कार्यकर्ता पनि हुन परेन। रोल क्रममा भएको न्यायमूर्तिले करियरकै बलि चढाएर म बबुरो रवि लामिछानेलाई किन र कसरी दिन्छ न्याय? जति माथि गयो न्यायपालिका त्यति बढी दबावमा किन छ न्याय परिषद? किन छ भने न्याय परिषद र संसदीय सुनवाईका दुई तरवार हमेसा न्यायमूर्तिमाथि छन्। यो कालकोठरीबाट म घरिघरि सोध्छु। उहाँ अहिले कारागारमा हुनुहुन्छ। आफै यति अन्याय, दबाव र प्रभावमा बाँचेको न्यायपालिकासँग मैले अलि धेरै अपेक्षा राखेर अन्याय पो गरेँ कि, यसरी पनि उहाँले लेख्नु भएको छ। यो अत्यन्तै संवेदनशील र गम्भीर विषय हो। वास्तवमा पहिला नेपालमा लोकतन्त्र ल्याउने सन्दर्भमा, प्रजातन्त्र ल्याउने सन्दर्भमा पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी लगायतका नेता, अहिलेकै केपी ओली, त्यसपछि शेरबहादुर देउवा लगायतका अरू कैयौँ दर्जनौँ नेताहरूले धेरै ठुलो दुःख प्राप्त गर्नुभएको छ। यो लोकतन्त्र त्यत्तिकै आएको होइन, तर यो लोकतन्त्र ल्याउने सन्दर्भमा उहाँहरूले जुन योगदान दिनुभएको छ, जुन पीडा उहाँहरूले भोग्नु भएको छ र त्यसको अर्थ अरू जनताले, अरू नागरिकले यस प्रकारको पीडा भोग्नु नपरोस्, दुःख नहोस् भन्ने नै हो जस्तो लाग्छ। त्यसैले उहाँहरू उदार हुनुपर्ने, लोकतान्त्रिक हुनुपर्ने र सबैलाई न्याय दिनुपर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यो खालको सोच हुनुपर्ने हो। तर कता कता धेरैभन्दा धेरै मानिसहरूको कुरा सुन्दा लाग्छ उहाँहरूले बाटो बिराउनु भएको छ कि कतै आफू हिँड्ने गोरेटो साँगुरो बनाउनु भएको छ कि कतै हाम्रो राजनीतिक पार्टीले थोरै सिट ल्याउँछ वा निर्वाचित हुन सक्दैन वा कसैले हामीलाई व्यवधान खडा गर्छ भन्ने शङ्का छ कि, यस्तो खालको शङ्का आशंकाबाट उहाँहरू मुक्त हुन जरुरी छ। यसपछि उहाँले रवि लामिछाने अगाडि लेख्नुहुन्छ, अब म रहौँला नरहौँला तर मेरा केही सङ्कल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेशसभा खारिज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। वास्तवमा रवि लामिछानेले दीर्घकालीन रूपमा देशमा कसरी अगाडि बढ्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँ एउटा दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। यो दृष्टिकोण त्यति अन्यथा होइन, किनकि त्यस्तै देखिन्छ। यहाँ संवैधानिक अङ्गहरूको अवस्था पनि त्यस्तै छ र संविधानको उपयोग गर्ने सम्बन्धमा, प्रयोग गर्ने सम्बन्धमा पनि राजनीतिक दलले त्यति लचकता देखाएको जस्तो देखिँदैन। यहाँ यस सम्बन्धमा आम नागरिकले विभिन्न प्रकारका प्रश्न गरि नै रहेका छन्। त्यसपछि रवि लामिछानेले फेरि लेख्नुहुन्छ, सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कतिपटक रेटिने, कति टुक्रामा काटिने। सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाडछाला र एकमुठी प्राण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायपालिका न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् या न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाफ दिनुपर्नेछ। एक न एक दिन सबैको श्वेतपत्र निस्कने नै छ। यसरी उहाँले कारागारबाट आफ्नो कुरा बाहिर ल्याउनु भएको छ र यो विषय दैनिक पत्रिकामा प्रकाशन भएको छ। नयाँ पत्रिका राष्ट्रिय दैनिकले यो विषय उल्लेख गरेको छ। उहाँले चाहिँ यहाँ यति मात्रै कुरा होइन, बालकोटतिर र बुढानीलकण्ठतिर आँखा तिर्स्याएको कारणले भन्ने पनि लेख्नु भएको छ। वास्तवमा लोकतन्त्र सामन्तवादीहरूको व्यवस्था होइन र शासकहरू सामन्त बन्नु हुँदैन। सबैप्रति समान दृष्टिकोण न्यायका लागि काम गर्नुपर्छ, किनकि उहाँहरूले समानता र न्यायका लागि वर्षौँसम्म आन्दोलन गरेर ल्याएको यो लोकतन्त्र हो। यो लोकतन्त्र भनेको मानिसको वास्तवमा जन्मसिद्ध अधिकार हो। जसरी एउटा आमाले आफ्नो सन्तान पेटमा हुर्कदै गर्दा मैले जन्माउँदिनँ भनेर हुँदैन, त्यो सन्तान बाहिर निस्कनै खोज्छ र बाहिर निस्कन्छ नै, जति विद्रोह गरे पनि। त्यस्तै जस्तो मानिसले जन्मेपछि स्वतन्त्रपूर्वक बाँच्न, आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न र आफूलाई लागेको काम गर्न पाउनुपर्छ। यसको अर्थ लोकतन्त्रमा काम गर्दा, आफूले काम गर्दा अरूलाई असर गर्ने गरी गर्नुपर्छ भन्ने होइन। नेपालमा तलदेखि माथिसम्मै विकृति छन्। हामीले माथि मात्र देखेका छौँ, माथि मात्रै विकृति होइन, स्थानीयदेखि केन्द्रसम्मै समस्या छ। यो समस्यालाई समाधान गर्नका निम्ति लोकतान्त्रिक विधिको जरुरी छ। त्यो विधिको शासन स्थापना गर्नका निम्ति नेपालका राजनीतिक दल कुनै न कुनै दिन सफल हुनेछन् भन्ने कामना गर्नुपर्दछ। हरेक कुरामा हरेक क्षेत्रमा विरोध मात्रै गर्ने भन्ने होइन। जसले सबभन्दा बढी विरोध गर्छ उसको मनस्थितिमा नकारात्मक कुरा बढी भरिन्छ। यो कुराले स्वयंलाई हानि गर्छ। त्यसैले हरेकले के विश्लेषण गर्न जरुरी छ भने राम्रो कुरा राम्रो हो, नराम्रो कुरा नराम्रै हो। त्यसैले यो दृष्टिकोणले हरेकले आफूलाई रूपान्तरण गर्न सोच्न जरुरी छ। वास्तवमा यो नेपालमा रवि लामिछाने जुन प्रकारको अन्याय परेको जस्तो देखिन्छ, यद्यपि यो न्यायालयकै प्रक्रियामा छ, यसबारेमा हामीले केही बोल्न मिल्दैन। अन्तिममा न्यायिक दृष्टिकोणले उहाँप्रति के फैसला हुन्छ, कस्तो हुन्छ, त्यो प्रतीक्षाकै विषय छ। आशा गरौँ उहाँले न्याय पाउनुहोला, उहाँप्रति न्याय होला र फेरि नेपालमा उहाँले जुन प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने चाहना राख्नुभएको छ त्यो काम गर्नुहोला भन्ने अपेक्षा गरौँ। नेपालको राजनीतिक क्षेत्रमा अन्य केही नेताहरू छन् जसको नाम नागरिकले बारम्बार लिने गर्दछन्। ती नेपाली काङ्ग्रेसमा पनि छन्, नेकपा एमालेमा पनि छन्, नेकपा माओवादीमा पनि छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि छन्, मधेस केन्द्रित राजनीतिक दलमा पनि छन्। ती राम्रा व्यक्तिहरू अगाडि आउनुपर्छ भन्ने धेरैको चाहना छ, तर अगाडि आउनका लागि ती राजनीतिक दलका विधान र त्यहाँभित्रको आन्तरिक परिपाटी पनि बाधक छ र वास्तवमा त्यसलाई पनि संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। समय क्रमसँगै यी सबै घटनाक्रमहरू क्रमशः विकसित हुँदै जान्छन् र समयले सबैलाई परिवर्तन गराउँदै जान्छ। अहिले जुन ढङ्गले मुलुकको अवस्था चलेको छ अथवा रवि लामिछाने जस्ता व्यक्तित्वले कारागारबाट आफ्नो पीडा सार्वजनिक गर्नु परेको छ, पीडा सहनै पनि एउटा सीमा हुन्छ। उहाँको कुरा सुन्दा उहाँ वास्तवमा यति पीडित हुनुहुन्छ, त्यसको बयान गरेर साध्य छैन, त्यसको व्याख्या गरेर साध्य छैन। उहाँको आधिकारिक कुरा के हो, सहकारी सम्बन्धीको वास्तविक कुरा के हो, त्यो कुरा हामीले बोल्न सक्दैनौँ, किनकि हामी त्यो आधिकारिक निकायका मान्छे होइनौँ। तर पनि उहाँका कुरा सुन्दा, उहाँले अभिव्यक्त गरेका कुरा हेर्दा र उहाँका मुद्दाबारे पत्र पत्रिकामा पढ्दा त्यस्तो सबुत प्रमाण फेला परेको भनेर कतै सुनिएको भन्ने चाहिँ छैन। तर पनि उहाँ कारागारमै हुनुहुन्छ, त्यसको अर्थ केही न केही होला भनेर हामीले सोच्ने मात्रै हो। यो विषय के छ कि छैन, उहाँको बारेमा कुनै विषय छ कि छैन, कुनै सबुत प्रमाण हो कि होइन भनेर हामी सञ्चारकर्ममा लागेका मान्छेहरूले बोल्न मिल्दैन, किनकि यो न्याय क्षेत्रको कुरा हो, न्यायपालिकाको कुरा हो। तर पनि हामीले आशा गरौँ रवि लामिछानेले न्याय पाउनुहुनेछ, उहाँको पीडा शान्त होस् र उहाँले देशमा जुन ढङ्गले काम गर्न खोज्नु भएको छ सबैको साथ र सहयोग प्राप्त गर्नुहुने नै छ। त्यसका निम्ति त्यो वातावरण एक दिन आउने नै छ। अहिलेलाई यति मात्रै भन्न चाहन्छु। अहिलेलाई यति भन्दै सबैको जय होस्, कल्याण होस्।